जय मसीह। फेरि पनि तपाईँहरूलाई यसै ज्योतिको सन्तान टिभी च्यानलमा स्वागत गर्दछु। फेरि तपाईँहरूको अगाडि अनि तपाईँहरूको अगाडि बहुमूल्य वचन र हामी होसियारी साथ जिउन पर्ने कुरा हामी गइरहेका छौँ। तपाईँको अगाडि तपाईँले एकदम सुरुदेखि अन्त्यसम्म हेर्न पर्ने कुरा। अनि नयाँ हुनुहुन्छ भने फेरि मसँग जोडिएर लाइक, सेयर, सब्सक्राइब गरेर जानुहोला, हेर्नुहोला, छोड्नुहोला। अनि पुरानो हुनुहुन्छ भने सधैँ मेरो परिवारहरू सधैँ मसँग हुनुहुन्छ, धन्यवाद। म तपाईँको हामी त परमेश्वरका जन, एउटै परिवार हौँ, एउटै सन्तान, एउटै पिताको सन्तान हौँ, छोराछोरी हौँ। उहाँको कचौरा र उहाँको नयाँ कुराको कचौरा र हामी रोटी उहाँको शरीरमा हामी टुक्र्याएर खाने परिवार हौँ। आज हामीले भनेको कुराहरू सुन्नुपर्छ, त्यसलाई पालना गर्दैन भने हामी धेरै कष्टमा जान सक्छौँ। आज हाम्रा नेपाल देशमा समस्याहरू धेरै कुराका उत्पन्न भएका छन्। आज धार्मिक कार्यहरूको लागि एउटाले अर्कोलाई जुधाउने है, एउटाले अर्कोलाई फटाउने, फलानु नराम्रो भन्ने कुराहरूमा दबाब आइरहेको छ। फलानु धर्म नराम्रो, मुस्लिम, मूलवासी अनि तामाङ अनि यिनीहरू चाहिँ कहाँबाट यो निस्क्यो अहिले आएर? मलाई लाग्छ येशूको दिन धेरै नजिक छन्। अन्त्यको दिनका यी लक्षणहरू चाहिँ नजिक छन्। आज हामीले कतिपय व्यक्तिहरूले, तपाईँले मैले नै आज हामीले कुराहरू चिताएको छैन होला है। अन्त्यको दिनको कुराहरू र नरकका कुराहरू छन्। आज यो दिनलाई चाहिँ कसरी चाहिँ सामना गर्ने त? हात हतियार, पवित्र आत्माको हात हतियार लिएर हामी आत्मिक लडाइँ गर्नुपर्छ। हामी शरीरमा, हामी संसारको कुरामा हामी संसारमा छौँ, हामी शरीरमा लडाइँ गर्न सक्दैनौँ, हामीले हुँदैन है। बल, शक्ति, हाम्रा धन, रुपियाँ, पैसा हामीले चाहिँ खर्च गरेर हामी लड्नु पर्दैन। तपाईँ र मेरो पक्षमा लड्नु हुने पवित्र आत्मा, राजाहरूका राजा, प्रभुहरूका प्रभु, पवित्र आत्मा ख्रीष्ट प्रभु लड्नुहुन्छ। तपाईँ र हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना त गर्नुपर्छ मेरो प्रियहरू। प्रार्थना नगरेर किन यत्तिकै लडाइँ लड्नु पर्दैन भने होइन, हामी आत्मिक लडाइँ लड्नुपर्छ। हामी संसारमा छौँ, संसारको शरीरले हामीले अरूसँग बल प्रयोग गरेर हामी लड्न जानलाई आवश्यक छैन। जोसुकैले नजानु होला, म बिन्ती गर्दछु, एउटा अर्कालाई उचाल्ला जाम है, हामी यिनबाट निस्क्यौँ झन्डा लिएर। आज मूलवासी, आज हिन्दू अनि हिन्दू यो बारेमा विवाद भइरहेको छ, ज्यान गइरहेको छ व्यक्तिको, लडा घाइते भइरहेका छन् व्यक्तिहरू, हरेक ठाउँमा पीडा भइरहेको छ। यो बर्खा मासमा, साउन मास है, धेरै धेरै गाह्रो भइरहेको छ व्यक्तिहरूलाई। आज हाम्रो परमेश्वरका जनहरू कहाँबाट हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ मेरो कुरा, मेरो भिडियो, अनि तपाईँले ध्यान दिन पर्ने कुरा एउटै छ कि तपाईँ र हामी सतर्क हुनु जरुर छ। हामी चाहिँ प्रार्थना गरेर हो, जागा रहौ, प्रार्थना गर, दियाबल तिम्रो शत्रु कति बेला आउनेछ भने हाम्रो कति बेला को आउँछ, कति बेला के कुन परिस्थितिले हामीलाई समस्या ल्याउँछ थाहा हुँदैन। हामीलाई त्यो समस्या आएपछि हामी समाधान कसरी गर्ने त? समाधान कसरी गर्ने? हामी आत्तिन्छौँ, छटपटिन्छौँ, एउटा अर्कालाई फोन गर्न थाल्छौँ, हेलो, हामी यस्तो भयौँ, आउनु पर्यो, तपाईँ आउनु पर्यो। हामी त्योभन्दा पहिला हामी परमेश्वरसँग प्रार्थना किन गर्दैनौँ? प्रार्थना गर्ने सुरुवात गरौँ। तपाईँ हामी सबै मिलेर यो कुरोलाई प्रार्थना गर्नुपर्छ। तर जब जतिसुकै मिनट गर्नुहोस्, 5 मिनटदेखि 10 मिनट, 15 मिनट, 20 मिनट, 1 घन्टा, कति सक्नुहुन्छ तपाईँको सकेको अनुसार। तपाईँलाई दिनैभरि कामै नगरिकन प्रार्थना गर्नु भन्न खोजेको होइन। हामी शरीरमा सउन्जेल खानुपर्छ, हामी काम व्यवसाय गर्नुपर्छ, तर त्यही मात्रैमा नलागी पर्नु हुँदैन। हामी जागा रहनुपर्छ भनेको चाहिँ हामीले चाहिँ उहाँको कुरालाई सम्झिरहनुपर्छ, वचनअनुसार सम्झेर यो के हुन खोजेको, के चाहिँ यो धार्मिक लडाइँ होइन कुराको लडाइँ चलिरहेको छ। मूलवासी अरे, कोही चाहिँ भन्छन् हिन्दू मुस्लिम लडिरहेका छन्। आज क्रिस्चियन पनि नलड्लान् भन्न सकिन्न। मेरो प्रियहरू, कुन समय हो, कहिले हो? यो साउनपछि भदौ अनि असोज है, कार्तिक अनि मङ्सिर, हाम्रो क्रिसमसको हाराहारीमा मलाई लाग्छ लड्न सक्छन् है। तपाईँहरू म आत्मिक लडाइँ लड्नुपर्छ। दाउद पनि परमेश्वरले दाउदले भनेका थिए, गोलियतले भनेको थियो दाउदलाई, के भनेर भनेको थियो गोलियातले, म कुकुर हो र म सानो ढुङ्गा लिएर गुदली लिएर आएको छस् है भनेर यसरी कराएको दाउदलाई खिस्याएको थियो गोलियतले। अनि दाउद चाहिँ ले भन्यो, मसँग तँसँग लड्ने म होइन, म राजाका राजा येशू प्रभु हुनुहुन्छ, म लड्ने तँसँग भनेर। एउटा होइन भने एउटा विचार गर्नु, हामी एउटा अनुमान गरौँ, सोचौँ, एउटा त्यसलाई कल्पना गरौँ त, एउटा सानो ढुङ्गा यो घुँयाटो लिएर अनि त्यत्रो 30 फिट अर्को चाहिँ त्यत्रो भयङ्कर ठुलो चाहिँ सानो बच्चा 16 वर्षको 17 वर्षको दाउदसँग चाहिँ लड्न आएको गोलियत चाहिँ कत्रो थियो र को दाउद कत्रो थियो, गोलियत कत्रो थियो, हामी सोच्छौँ भने हामी गाह्रो हुन्छ। अनि उसले भनेको त मैले ढुङ्गा लिएर आएको तँ लड्नलाई, मैले तैँले ढुङ्गा लिएर घुँयाटो लिएर आएको छस् कुकुर सम्झेर भनेको थियो। खिसिया थियो, यसले सक्दैन, म यसले सक्दैन लड्न भनेर। हामीसँग, तपाईँ र हामीसँग आत्मिक लडाइँ लड्ने ख्रिस्ट प्रभु हुनुहुन्छ। तपाईँ र हामी चाहिँ बल प्रयोग गरेर बाटोमा गएर चमत्कार गरेर जेले पाते हाने चाहिँ बारे बोले हामी ठुलो मान्छे बनिन्न। हामी जसो सक्छौँ हामी प्रार्थनामा रहनुपर्छ। हरेक व्यक्ति हरेक समय टाइम मिलाएर सुत्ने बेलामा राति मध्यरातमा सक्न उठेर पनि 2-4 मिनट गर्न सकिन्छ। हामी कसैलाई डिस्टर्ब नगरिकन प्रार्थना गर्न सकिन्छ। यो के हुन लाग्यो? प्रभु तपाईँ नजिक हुनुहुन्छ, उहाँले हामीलाई देखाउनुहोस्, स्रोत माध्यम देखाउनुहोस्, हामीलाई समस्याबाट बाहिर निस्किने, समस्याबाट हामीलाई सहज गर्न गराउने चाहिँ त्यो कुरा चाहिँ हामीलाई सिकाउनुहोस् परमेश्वर भनेर हामी प्रार्थना गर्छौँ भने हामीलाई उहाँले एउटा एउटा बाटो देखाउनुहुन्छ समस्याको घडीमा। तपाईँ र म आत्तिनभन्दा अगाडि हामी प्रार्थना गरौँ है। त्यो समस्या आउँछ नै आउँछ। प्रकाश वाक्यमा लेखिएका हरेक वचन पुरा हुँदैछन्। भाइ त्यो है भन्नुभयो त जाति जातिका लडाइँ हुनेछ, जाति धर्म एउटा धर्म अर्को धर्मले लड्नेछन्, जुझ्नेछन्, अनि एउटा जाति अर्को जाति लुट्ने चुन्नेछन्, मर्नेछन्, चोक चोकमा रुवावासी हुनेछ है, अनि धेरै मानिस मरिनेछन् भन्नुभएको छ। अनि त्यहाँनिर रुनेछन्, टाहा किट्नेछन्। त्यो परिस्थिति भइरहेछ, तपाईँले देखिरहनु भएको छ। तपाईँको आँखाको अगाडि सामान्य संसारमा तपाईँले मोबाइल हेर्नुहुन्छ भने तपाईँले समाचार त कहिले काहीँ हेर्नुपर्छ के भयो कसो भने, तर त्यसैमा लागिरहने होइन। हामी प्रार्थनामा लाग्ने व्यक्तिमा हामीहरू प्रार्थनामा लाग्ने व्यक्तिहरू बन्न पर्यो। मेरो प्रियजनहरू, तपाईँ र म आज निदायौँ भने, सुते मुसुके भने यो प्रार्थना गर्ने कसले? समस्या आउँदा के समाधान गर्ने? हाम्रो समस्याको समाधान प्रार्थनाले गर्ने हो है। तपाईँ हामी आत्तिहाल्ने होइन, आत्तिएर त छटपटाएर एउटा अर्कालाई फोन गरेर मध्यरातमा डिस्टर्ब गर्ने होइन। हामीले प्रभु हामीसँग हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, सबैसँग हुनुहुन्छ। सर्वव्यापी जसको नाम हो, सर्वशक्तिमान सर्वव्यापी परमेश्वर ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि तपाईँ र म आत्तिहाल्न पर्ने आवश्यक छैन। उहाँले हामीलाई बनाउनु भएको हो, उहाँले हामीलाई बाटो देखाउनुहुन्छ, माध्यम देखाउनुहुन्छ। हामी सहज गरेर सजिलो हुने, हामी उम्किने, हामीलाई एउटा तरिका सिकाउनुहुन्छ उहाँले। तपाईँ र म आत्तिनु परेन। त्यो परिस्थितिमा प्रार्थना गर्नुपर्छ। तपाईँ र हामी प्रार्थनामा जागा रहेर हामी रातभरि होइन, 2-4 मिनट कसैलाई डिस्टर्ब नगरी राति पनि उठेर गर्न सकिन्छ। बिस्तारै मनमा नै हामी राति चाहिँ है बच्चाहरू मान्छेहरू सुतेका हुन्छन्, हामी डिस्टर्ब गर्न पाइँदैन। अनि कोही काठमाडौँ कोठा बसेका हुन्छन्, कोही पोखरा हुन्छन्, जहाँ पनि सबैको घर हुँदैन, स्थानीय घर। हल्ला गरेर पनि केही हुने छैन। प्रभु सुन्ने हुनुहुन्छ, तपाईँको मधुर आवाज नि प्रभुले सुन्नुहुन्छ है। येशू चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ, प्रार्थना गर्ने मन दिनुहुन्छ। सोसियल मिडियामा लागि पऱ्यो भने हामी उहाँलाई प्रार्थना गर्ने मौका हुँदैन। निन्द्रा लाग्छ, गाह्रो हुन्छ, आँखाहरू धमिला हुन्छन्। त्यहाँ आँखा लागिरहेपछि है वचन पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ। थोरै भए पनि, एक दुई पद भए पनि बाइबल पढेर हामी परमेश्वरको अगाडि नजिक जान सक्छौँ। अनि प्रार्थना गर्ने पवित्र आत्मा हामीसँग देवदारी भएर हामीलाई सम्हाल्नुहुन्छ उहाँले। हामी आत्तिनदेखि सम्हाल्नुहुनेछ। हामी आत्तिएर केही हुँदैन। चिन्ता फिक्री, तिम्रा सबै चिन्ता फिक्री ममा राख भन्नुभएको छ। अरू व्यक्तिलाई देखाउनु भएको छैन, हाम्रा नाता गोतालाई देखाउनु भएको छैन। हाम्रो चिन्ता फिक्री फलाना नातालाई देऊ, आफन्त नातालाई देऊ, देऊ सम्बन्धीलाई देऊ, तिम्रो समस्या हल हुन्छ भनेर यो कुरा भन्नुभएको छैन। तिम्रा सबै चिन्ता र फिक्री ममा राख भन्नुभएको छ। त्यसैले हामी तपाईँ र मेरा चिन्ता फिक्री मान्छेलाई राख्ने होइन प्रियहरू, हामी परमेश्वरलाई राख्नुपर्छ। केही हुनभन्दा अगाडि हामी प्रार्थना गर्नुपर्छ। प्रार्थनाको उत्तर पाइन्छ। प्रार्थनामा शक्ति छ, प्रार्थनामा जीवन छ, प्रार्थनामा स्वतन्त्र छ। सबै कुरा बाटो खोलिन्छ प्रार्थनामा है। तपाईँ र म आत्तिहाल्नु पर्ने आवश्यक छैन। अहिलेका दिनमा परमेश्वरको वचनमा लेखिएका कुराहरू पुरा भइरहेका छन् एक एक गरिकन। म यो भन्न चाहन्छु तपाईँहरूलाई, एक एक गरिकन पुरा भइरहेछन् है। धेरै कुराहरू, सबै कुरा प्रकाश पाकेका पुरा नहोलान्। ठाउँ ठाउँमा अनिकाल पनि लागेको छ, अब अनिकाल हुन्छ। हाम्रो नेपालमा कर पनि महँगो छ, खानेकुरा खाद्यान्न सामान नि महँगो छ है, सबै कुरा महँगो हेरिरहनु भएको छ नि त तपाईँहरूले। तपाईँको अगाडि, मेरो अगाडि आएको छ यो समस्याहरू। ग्यास पनि महँगो भएको छ, हामीले प्रयोग गर्ने सबै भान्साका कुराहरू, खानेकुराहरू, खाद्यान्न सामानहरू महँगो छ। अहिले 2026 भन्दा 2025 भन्दा 26मा अहिले 83मा चाहिँ हामी एकदम गाह्रो छ हामीलाई। अनि तपाईँले कुन कुराबाट हेर्नुभएको छ, के अनुभव गर्नुभएको छ? मैले धेरै अनुभव गरेको छु। 2025 र 26मा चाहिँ धेरै फरक छ। अहिले कति बलात्कार केस बढेको छ, त्यो पनि हामीले प्रार्थना गरिदिनुपर्छ, यो नहोस् भनेर, सुशासन होस् नेपालमा भनेर है। नेपालमा सुशासन कायम होस्। सुशासन छैन नेपालमा, छैन कति पनि। जसले जे गर्दा नि भइरहेको छ, जसले जे गर्दा पनि मान्छेहरू चाहिँ अनि बिग्रिरहेको, भाँडिरहेको, एउटा अर्का जुधाइरहेको समस्याहरू पाइन्छ। विश्वासीहरू नबोल्ने, विश्वासीलाई नभेट्ने, विश्वासीले भनेको विश्वासीले नपत्याउने, विश्वासी विश्वासीमा लड्न खोज्ने, जुध्न खोज्ने, एउटाको कुरा उताको संसारिक ढाँचामा, संसारिक कुरामा अनि मेल खाने कुराहरू गरेर हिँड्ने, भित्र बसेर चाहिँ प्रभुको सेवा गरेर बाहिर निस्केपछि संसारकै काम गरेर हिँड्दा परमेश्वरको काम गर्न सुहाउँदैन। हामी यो त क्रिस्चियन भन्छन्, यो त क्रिस्चियन हो, यो मान्छे, यो भाइ, यो बहिनी, यो आमा, यो आन्टी, यो क्रिस्चियन भनेर भन्दाखेरि तपाईँ र मेरो नाम लिनुभन्दा अगाडि ख्रीष्ट प्रभुको नाम प्रयोग गरिरहेका हुन्छन्। त्यो कुराले तपाईँले हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। क्रिस्चियन चाहिँ यस्ता हुँदो रहेछन्, नराम्रा अरूभन्दा भनेर हामीलाई कसैले नभनोस्। तपाईँ र हामी चाहिँ अर्को अगाडि चाहिँ धर्मी ठहरिन नि पर्दैन, तर हामीले चाहिँ बेइज्जत कुराहरू बोल्न हुँदैन, नराम्रो कुराहरू, गाली सरापहरू, गोदोहरू गर्नुहुन्न। जुन मान्छेलाई बोल्दा पनि, चाहे हिन्दू होस् चाहे क्रिस्चियन होस्, जोसँग हामी बोलिन्छ, कुराकानी गरिन्छ, जोसँग कुराकानी गरिन्छ, त्यो व्यक्तिसँग सम्मानका साथ बोल्नुपर्छ। तपाईँ र मैले एउटा व्यक्तिले गरेको कामले सबै मानिसको अगाडि, विश्वासीको अगाडि ख्रीष्टको नाम लिएर बोल्छन्, औँला उठाउँछन् ख्रीष्टको नाम लिएर। त्यही भएर चाहिँ आज हामीले होस पुर्याएर बोल्नभन्दा अगाडि धेरै पहिला सोच्नुपर्ने कुराहरू आएको छ। हामी जताभावी सुसमाचार सुनाएर हिँड्यो भने पनि हामीलाई गाह्रो छ। चिनेको मान्छेलाई, तपाईँ चिनेको आफन्त कहाँ गएको बेलामा कोही दुई चारजना दायाँ बायाँ आयो भने उहाँले सुन्नुहुन्छ, तपाईँलाई कारवाही हुँदैन। तपाईँ आफन्तसँग कुरा गर्न चिनेको व्यक्तिले सुन्छ भने सुनाइदिनुहोस्, अरूले पनि सुन्छन्। तर तपाईँ एक्लै हिँडेर कहीँ गएर कसैको मठ मन्दिरको दायाँ बायाँ गएर तपाईँ नसुनाउनुहोस्, किनभने गाह्रो हुन्छ अहिले तपाईँहरूलाई, जेल जाने सम्भावना छ। आज मुस्लिम हिन्दू आज मूलबासी भनेर आज चोक चोकमा रगत पक्ष वहन पूर्व सुनसरी जिल्लामा, मैले तपाईँलाई भनिरहेको, सुनसरी जिल्लामा एकदम रगतै भएर होइन, अनि कोही लडेका छन्, युथ केटा भाइ 24 वर्षको मरिसक्यो, अरू कति घाइते छन्, तडपिरहेका छन् त घाममा गर्मीमा धेरै मान्छेहरू। तर आज हाम्रो समस्याहरू सुन्ने प्रभु हुनुहुन्छ। यो नहोस् कसैलाई यस्तो लडाइँ। अहिले भोलि हाम्रो क्रिस्चियनमा लडाउन सक्छन्, लडाउन सक्छन् तपाईँ हाम्रो धर्म विरोधमा सच्चाइ भए लड्न सक्छन् यिनीहरू। भोलि क्रिस्चियनको पालो आउनेछ, आउँदैन भनेर भन्न सक्दिनँ म। भोलि आज मूलबासी मुस्लिम यो देशका नेपाली होइनन्? हो नि त। आज यिनीहरू के मान्छे परमेश्वरले बनाएको सृष्टि होइनन्? हो नि त। किन लडे त? आज हामीसँग लड्न आउने अवस्था छ। तपाईँ त्यही भएर मैले प्रार्थना गर्नु तयारी हुनु भनेको हो। ए अहिले पहिलादेखिको सुरु गर्नु भनेको। त्यो बेलामा समस्या हुन्छ, अब आत्तिनुहुन्छ, प्रार्थना नि गर्नु सक्नुहुन्न तपाईँ होपलेस भएर। त्यो अवस्था आयो भने आतिनलाई चाहिँ तरबार लिएर, धारिलो हतियार लिएर कुदेका छन्। त्यो हतियारले चलायो भने केही कुनै व्यक्तिको ज्यान रहला? टाउको चुँडिनेछ, खुट्टा चुँडिनेछन्, जता पायो त्यही घुमाएर चाहिँ तरबार है, धारिलो हतियार लिएर मुस्लिम र हिन्दू लडिरहेका छन्। अनि मूलवासीहरू, तपाईँ हामी आज के कुरामा ध्यान राखेका छौँ, होसियारी बस्नुहोला। धन्यवाद। र सबै कुराहरू हामी प्रार्थना गर्छौँ हामी सँगसँगै, होइन? तपाईँ र हामी प्रार्थना गर्नेछौँ। म पनि तपाईँको अगाडि 2-4 मिनट प्रार्थना गर्छु यही समयमा, होइन? अनि तपाईँहरूले फेरि मलाई हेरेर सुनेर प्रार्थनामा सहभागी हुनुहोला। धन्यवाद येशू। म प्रार्थना गर्दछु।
राजाहरूका राजा, प्रभुहरूका परम प्रभु येशू, धन्यवाद तपाईँलाई, फेरि पनि धन्यवाद गर्दछु। यो मध्य दिन म जुन समय सुकै समयमा तपाईँलाई धन्यवाद गर्न सक्छु। तपाईँले सुन्नुहुन्छ, सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई हाम्रा मलाई हेर्ने, यो भिडियो युट्युब च्यानल हेर्ने जतिको सन्तान टिभी च्यानलमा सहभागी भएर हेर्दै जाने, सुन्दै जानेले मसँग केही समय प्रार्थना गर्नुहोला, मसँग सहभागी भइदिनु होला हेरेर, अनि प्रभुलाई दुहाई गर्नुहोला, मलाई दुहाई गर्नुहोला। येशू तपाईँले परमेश्वर, तपाईँ चाहिँ आज हाम्रो नेपाल देशमा एकदमै त्यो लडाइँ लडाइँ झगडा, हानाहान, धारिलो हतियार चलाइरहेका छन्। तपाईँले योदेखि जोगाउनु सबैजनालाई। तपाईँले बनाउनु भएको मानिस हुन्, यो चाहिँ हुन नसकेको होस्। अब यहाँ चर्को, अब यहाँभन्दा नोक्सानी परमेश्वर यो 2026मा यो के कुराहरू हल्लाहरू, जाति जातिमा लडाइँ चलिरहेको छ, धर्मको उसमा विवादमा अनि हतियारहरू उठाइरहेका छन्, बाटोमा रहवासी छ, अनि हानाहान छ, अनि सम्हाल्न नसक्ने परिस्थितिहरू आएको छ। यो हुन नसकोस्। म तपाईँलेको नाममा प्रार्थना गर्नेछु। येशू, तपाईँले तिनीहरूलाई जोगाउनु, बचाउनु। तिनीहरू तपाईँले बनाउनु भएका मानिसहरू हुन्। तिनीहरू तपाईँले सृष्टि गर्नुभएका सिर्जनाहरू हुन्। तिनीहरूले तपाईँलाई चिन्नुपर्छ, तिनीहरूले तपाईँलाई विश्वास गर्नुपर्छ। अन्त्यको दिनमा तिनीहरू नाश हुने छैनन्। म प्रार्थना गर्दछु, येशू तपाईँले बचाउनुहोस् तिनीहरूलाई, तिनीहरूलाई जोगाउनुहोस्। अनि सबैजनाले हामीले प्रार्थना गरेर प्रभुलाई धन्यवाद दियौँ भने प्रभुले चाहिँ हामीलाई सुरक्षित अपनाउने एउटा ज्ञान बुद्धि तिनीहरूलाई दिएको हुन्। तिनीहरू लड्ने होइन, तिनीहरू मिल्ने परिस्थितिमा आउन सक्नु भने धन्यवाद भन्दछु। धन्यवाद येशू, म धन्यवाद सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना यो भिडियोमा बिताउन, यो भिडियोलाई सबै कुराहरू तपाईँको हातमा राख्दछु। धन्यवाद। बिन्ती प्रार्थना चढाउँछु येशूको पवित्र उच्च नाममा चढाउँछु। आमेन। धन्यवाद। फेरि पनि जय मसीह तपाईँहरूलाई।